नमस्ते, म कलाकार पूजा शर्मा। श्रीनगर अनलाइन मिडियालाई लाइक गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
नमस्कार, म पल शाह। श्रीनगर अनलाइन मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला।
यिनीहरूलाई मोटु पतलु भन्दा अरू केही मतलब छैन। मोटु पतलु आएपछि सक्यो, खाली पेट दिमाग के बत्ती नै जल्ती, मोटु देखो। अहिलेका बच्चाहरूलाई सारा त्यही, छोराछोरीलाई मोटु पतलु, आमा बाउलाई फेसबुक, सक्यो। त्यसपछि उखानै छ, बुटोलमा घर छ, मलाई के को डर छ। यति धेरै महँगो ठाउँ मलाई लाग्छ काठमाडौँको कुनै पनि महँगो ठाउँभन्दा धेरै महँगो छ। काठमाडौँ त अहिलेसम्म आनामै चल्छ, यहाँ त हातमा रुख छैन, त्यसैले काङ्ग्रेसले हारेको होइन रहेछ योपालि। रुखै छैन अनि कहाँ भोट हाल्छन्, चिन्नै छैन। बिचरा काङ्ग्रेसलाई कस्तो गाह्रो। बालकृष्ण खाँडे चाहिँ आउनु भएको छ क्यारे, बाफ चाहन्छु। यो चिन्हको चाहिँ साह्रै हविगत भएछ हजुर। यो बुटोल एकदम रमाइलो छ, यहाँका ट्राफिकहरू पनि फुर्ती देख्छु म, कस्तो मजा आनन्द, धुलो धुवा केही छैन। अहिले त बुटोल सर भने ओके साहब, जय नेपाल, नो प्रब्लम साहब। आमामामा ट्राफिकलाई हेरेको दिउँसो क्या सान, टक्क पछि फुर्ती चाहिँ छ है, बाटो अनुसार छ नि त। पहिले धुलै धुलो खुन्द्रुङ्ग, ट्राफिक सही हो कि इन्सपेक्टर चिन्दै चिन्दैन थियो, धुलोले फुली नै छोपिसकेका हुन्थ्यो। यो झिलिमिली भैरवाबाट आउँदाखेरिको झिलिमिली देख्दा यति खुसी लाग्यो। काठमाडौँभन्दा अब बुटोल कम छैन, बाटोमा बत्ती त्यस्तै छ। यहाँहरू सबैलाई बधाई छ। अझै बुटोल धेरै माथि जाँदैछ र प्रदेशको राजधानी पनि छ र बुटोलले चाँडै र यो 5 नम्बर प्रदेशले नयाँ मुख्यमन्त्री र धेरै आफ्नै मात्रै मन्त्री पनि पाउँदैछ। हेलो, नमस्ते, नमस्कार। पहिले दिनेशजी,
म चाहिँ सुमन श्रेष्ठ परेँ नि दाइ।
सुमनजी, ठिकै छ, मलाई तपाईँको नाम तपाईँबाटै भनाउनु थियो। सुमनजी मेरो एकदम पुरानो मित्र हुनुहुन्छ, एकदम भाइ पनि हुनुहुन्छ।
हजुर दाइ, भाइ।
भाइ के भन्नु, दारी पुरै छ त नि,
हजुर, तपाईँको कपाल जितु नेपाल, मेरो दाढी।
एकदम कपाल र नेपाल मिल्या छ। यो कपाल चाहिँ बाँकी के पैसा नपुग्या कि?
पैसा धेरै धेरै काट्दिएको खुसीले।
हजुर ठिकै छ, केही छैन, माथिबाट छोप्नु भएको छ, केही छैन। दारीले तपाईँलाई यति राम्रो देखिया छ, महिला राम्रो सारीमा, पुरुष राम्रो दारीमा।
वाह वाह वाह।
Thank you very much, एकदम राम्रो छ।
ल दाइ, यहाँलाई पनि धन्यवाद। अब धेरै बोल्न पर्ने छैन मलाई।
हजुर, म यहाँ बुटोलमा आज लाइन्सको कार्यक्रम एकदम ठुलो कार्यक्रम छ, मलाई एउटा कोट भाडामा चाहियो भनेर लिन गएको, अनि सुमनजीले पहिले नै लैसकेको छ एउटा चाहिँ भन्दै थिएँ, यही रहेछ।
Thank you so much दाइ। दोस्रो तपाईँले लिनुभएको छ।
म तपाईँको त मलाई ठिकै हुँदैन नि। Thank you very much, मेरो साथी हुनुहुन्छ बुटोलको। गुड इभिनिङ, नमस्ते। हातमा चिकन छ, के को नमस्ते? यो पार्टी पनि हो, कार्यक्रम पनि हो। खैर केही छैन, अब मलाई थाहा थिएन, म त लाइन्सको कार्यक्रम एकदमै भव्य कार्यक्रम, एकदमै ठुलो कार्यक्रम भनेर पठाएपछि म त्यही अनुसार ठुलै रूपमा प्रस्तुत हुनु खोजेँ, तर हाइट चाहिँ बढाउन सकिनँ। यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु मेरो कार्यक्रममा। खाने कार्यक्रम सँगसँगै सुन्ने कार्यक्रमलाई पनि बढाउँ। र म अघि यहाँ कार्यक्रम सुरु भएदेखिको यो बसिराखेको छु, प्राय सबैले खाइसक्नु भएको छ। एकैछिन कार्यक्रमप्रति ध्यान दिनुभयो भने म आभारी हुने थिएँ र मेरो कुरा सुनिदिनु भयो भने मलाई पनि ऊर्जा मिल्छ। कमेडी म पनि त्यस्तो बादशाह होइन, म पनि त्यस्तो होइन र मसँग पनि कुनै जादु छैन कि तपाईँहरूलाई बोल्ने बित्तिकै हँसाइहालौँ। यो माहौल राम्रो हुँदै गयो भने हँस्ने हँसाउने रमाइलो श्रृङ्खला अगाडि बढ्छ। तथापि हजुरहरू एकदमै सभ्य र भव्य कार्यक्रमको आयोजना गर्नुभएको छ र अत्यन्तै महँगा दर्शकलाई हँसाउँदैछु म आज, हँसाउन खोज्दैछु, मलाई थाहा छैन कति हँसाउँछु। अब बुटोल त्यसै पनि महँगो, यहाँ हातको हिसाब हुन्छ, उखानै छ, बुटोलमा घर छ, मलाई के को डर छ। यति धेरै महँगो ठाउँ मलाई लाग्छ काठमाडौँको कुनै पनि महँगो ठाउँभन्दा धेरै महँगो छ। काठमाडौँ त अहिलेसम्म आनामै चल्छ, यहाँ त हातमा। अब यहाँ 5 हात जग्गा किन्नेको त सिद्धियो। अब काठमाडौँमा 20 हात बेच्दा यहाँ 5 हात आउँदैन। त्यहाँमाथि म बुटोल नआएको धेरै भएछ, करिब 1-1.5 वर्ष भएछ। यो झिलिमिली भैरवाबाट आउँदाखेरिको झिलिमिली देख्दा यति खुसी लाग्यो। काठमाडौँभन्दा अब बुटोल कम छैन। बाटोमा बत्ती त्यस्तै छ, मैले बेलुका चाहिँ बलेको देख्न पाएको छुइनँ। यहाँहरू सबैलाई बधाई छ। अझै बुटोल धेरै माथि जाँदैछ र प्रदेशको राजधानी पनि छ। र बुटोलले चाँडै र यो 5 नम्बर प्रदेशले नयाँ मुख्यमन्त्री र धेरै आफ्नै मात्रै मन्त्री पनि पाउँदैछ। यो सानो सिम कार्ड कताबाट हिँडिन्, यिनलाई के मतलब, जितो आओस् कि जेसुकै आओस्। चिकन खायौ नानी, ठिक्क ती बस्छ र। र अर्को एउटा कुरा, यो राम्रो सँगसँगै यो बिच बाटोमा जुन ग्रिन बेल्टको लागि रुख रोप्नको लागि राखिएको ठाउँ छ, महानगरपालिकाका प्रमुखज्यू आउनु भएको छ कि छैन, यहाँ प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ, त्यहाँ चाहिँ अलिकति हामीले केही मिलाउन अलिकति सकेका रहेनछौँ। त्यहाँ चाहिँ माथिबाट अलिकति जस्ता राखिदिएर छानु लगाइदिएर गाईहरू र यो गोरुहरूलाई बस्ने ठाउँ बनाइदियो भने असाध्यै राम्रो हुने रहेछ। किनभने बिचरा खाली गोरुहरू बसेको मात्रै देखियो, रुख छैन। त्यसैले काङ्ग्रेसले हारेको होइन रहेछ योपालि। रुखै छैन अनि कहाँ भोट हाल्छन्, चिन्नै छैन। बिचरा काङ्ग्रेसलाई कस्तो गाह्रो। बालकृष्ण खाँडे चाहिँ आउनु भएको छ क्यारे, माफ चाहन्छु। यो चिन्हको चाहिँ साह्रै हविगत भएछ हजुर, चिन्हको यस्तो हविगत हुन्छ। यत्र प्रभुत्व व्यक्ति जहाँ एक हात जग्गाको करोडौँ मूल्य पर्छ, त्यो घरको अगाडिको मान्छेले एउटा रुख अवश्य रोप्नुपर्छ। म सबैलाई आह्वान गर्छु, अर्कोचोटि आउँदा ग्रिनरी बुटोल होस्। बिचमा त्यसै सडक विभागले त्यत्रो ठाउँ राखिदिएको होइन, प्रत्येक घरले एउटा रुख उमार्न अवश्य पनि सकिन्छ। र कम्पिटिसन गर्ने यहाँ मेला महोत्सव हुँदाखेरि जसले चाँडो रुख रोप्यो र जसले चाँडो हुर्कायो, जसको ठुलो रुख त्यसैले पाउँछ पुरस्कार। अनि रुखलाई भोट हाल्दा रहेछन् रहेछन्, हेरौँ न हामी पनि। त्यसैले यो बुटोल एकदम रमाइलो छ। यहाँका ट्राफिकहरू पनि फुर्ती देख्छु म, कस्तो मजा आनन्द, धुलो धुवाँ केही छैन। अहिले त बुटोल सर्र भने ओके साहब, जय नेपाल, नो प्रब्लम साहब। आम्मामा ट्राफिकलाई हेरेको दिउँसो क्या सान टक्क पछि फुर्ती चाहिँ छ है, बाटो अनुसार छ नि त। पहिले धुलै धुलो खुन्द्रुङ्ग ट्राफिक सही हो कि इन्सपेक्टर चिन्दै चिन्दैन थियो, धुलोले फुली नै छोपिसकेका हुन्थ्यो। अब अहिले सबै टिपटप छन्। बिहान आउँदा ट्राफिकको फुर्ती नै छुट्टै हुन्छ, टक्क ड्रेस चट्ट लगाएको छ, हो एकटा हो रिक्सा, बिचरा धुलो नउडे नि भोक त लाग्छ नि त। 11 बज्दै गइसकेपछि भोक लाग्दै गएपछि सिठीको स्वर पनि अलिक कम, हात पनि बिस्तारै भोक लाग्दै जान्छ, ड्युटी सिद्धिँदैन, 2 बज्दै जान्छ, खाजा खान मन लाग्छ, खुद्रुक्क परेर त्रुत छैन, हात मात्रै। बेलुका 4 बजीतिर गोजीमा हातले बिस्तारै यही गोजीमा यहीँबाट लास्टमा खुइय भएर थाकेर घर पुगेपछि श्रीमतीलाई आज दिनभरि थाकेँ, 12 घन्टा ड्युटी गर्नु पर्यो, खाना खान नि मन छैन, म त सुत्छु भनेर मुखले नि भन्न मन नलागेको, अल्छी लाएर सिठीबाटै भनेछन्। यो अवस्था छ बाटोको। र बाटो राम्रो बन्छ, तर हामीले त्यसलाई उपयोग गर्ने कसरी त्यो कुरा सिकाइँदैन। काठमाडौँमा पनि अहिले चक्रपथ कति राम्रो हुँदैछ, अरू माइतीघरबाट भक्तपुरसम्मको बाटो हेर्नुहोस् कति राम्रो छ। ए भाइ हो, यो घुमाउनी बन्द गर न, यी वेटर भाइहरू बिचरा दुनियाँलाई खुवाउँछन्, यिनले खान्छ खाँदैनन् कसैलाई पनि थाहा छैन, बिचरा यत्तिकै लिएर हिँडेछ। अनि यसो दिन के भाइ भने खोइ के थाहा सर, उसले हालिदियो मैले ल्याइदिएँ के हो, हजुर खानुहोस् अनि थाहा पाउनु न, हामीले त खान पाएको भए पो ल्याउँ सर। घरमा बिचरा बा आमाले भात खानिदियो भने पनि बोकेर खाँदैनन्, दिएको त्यही छ। यो ड्रिङ्क्स बाँड्नेलाई त खाना नि पर्दैन होला, 11 बजेपछि त त्यत्तिकै बाँड्नाले फिट्टु भइसक्यो। म कुरा गर्दै थिएँ बाटोको, बाटो ठुलो बनाएको छ, बाटो बनाइसकेपछि त सिस्टम पनि त हुनु पर्यो बाबु, एकछिन नडुल, परेको मुन्द्रेले बेहोर्छ कि कार्यक्रम सुन्नु पर्यो कि खान पर्यो। अहिले एकैछिनमा म पनि आउँछु नि, बरु खाउँला, केही छैन, रात बाँकी नै छ। अब यिनले किन रोकिन्थ्यो र, यिनीहरू त चले चलै छन्, खैर केही छैन। बाटो बनिसकेपछि त्यहाँ फास्ट यतिको स्पिडमा एउटा हाँक्नु पर्यो, अर्कोको स्पिडमा अर्को। अब हाम्रो बाटो यस्तो खुल्ला बनाइदिएको छ, मान्छेलाई हतार हुन्छ, भैरवमा फ्लाइट छुट्न सक्छ, मान्छे स्पिड त जान्छ नि त कन्ट्रोल गरेर। अनि त्यहाँ स्कुटी भर्खर किने कि एउटी भाउजू हिँड्दैछिन् बिच बाटोमा, यत्तिकै टिटिट गरेर मतलब छैन, यत्तिकै बिचबाट अर्को गाडी त्यहीँबाट, कहाँबाट कुन गाडी चलाउने मतलब छैन। अनि हामी नेपाली यति फुर्सदिला छौँ, त्यहाँ जाने भनेपछि पहिल्यै त्यताबाट बाटो काटेर बुटोलबाट सरर यता लागे हुँदैन। त्यहाँ पुगेपछि उ त्यसले ए ल आया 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 फुत्तै। पहिले पहिले बाटाका गाडी देखेर मान्छेहरू डराउँथे, ए गाडी आयो गाडी आयो साइड लाग्यो। अहिले बाटोमा हिँडेको मान्छे देखेर गाडीवाला डराउनु पर्छ, ए दाजु जानुभएको हो, फर्किनु त हुन्न नि, अब हामी जान्छौँ है। त्यस कारणले बाटो मात्रै बनेर हुँदैन, बाटोको सिस्टम पनि बन्नुपर्छ। र यो कार्यक्रमको अर्को एउटा विशेषता, अगाडिका सोफामा केटाकेटी छन्, बाल मैत्री कार्यक्रम छ यो, बच्चाहरूलाई एकदमै ठुलो सम्मान छ। कोही अरू कार्यक्रममा अतिथिहरू सोफामा हुन्थे, अहिले बच्चाहरू सबै अतिथि छन्। नानी हो तिमीहरू एकछिन चुप लाएर बस्दै आऊ नि त, यिनीहरूलाई मोटु पतलुभन्दा अरू केही मतलब छैन। मोटु पतलु आएपछि सक्यो, खाली पेट दिमाग के बत्ती नै जल्ती, मोटु देखो। अहिलेका बच्चाहरूलाई सारा त्यही, छोराछोरीलाई मोटु पतलु, आमा बाउलाई फेसबुक, सक्यो। त्यसपछि घरमा कसैलाई कसैको फुर्सद छैन। फेसबुकको कुरा म एकैछिनपछि गरौँला। धेरै महँगा दर्शकहरू हुनुहुन्छ, करिब 3500का दर्शक हुनुहुन्छ अरे भन्ने मैले सुनेको छु। 3500 परेका मान्छेलाई नखानुहोस्, मैले कसरी भन्नु, मिलाएर खानुहोस्, परेको लाइन्सले बेहोर्छ। र एउटा कुरा हजुरहरूलाई म भन्छु, यो भाइहरूले एकै पैसा नतिरिकन बाल्कनीबाट मजा लिए नि। भाइ हो, मेरो कार्यक्रमसम्म त ठिकै छ, अहिले यहाँ क्यासिनोको डान्स हेरेर लडौला नि फेरि, यो पिल्लर समातेर बस, लैजाऊ घुमाउन मलाई ठमेल बजार गर्दा तिमीहरू नि बजारतिर आउला, छिमेकीलाई नि बोलाउ, केही छैन, आज फेरिमै गयो। अब यता चाहिँ खाना नि पाइन्छ, त्यहाँ चाहिँ हावा खाने, घर गएर भात खाने। Thank you very much. हजुरहरू सबै लाइन्सको मान्छे, लाइन्स भनिसकेपछि परोपकारी संस्था, यसको गुणगान र वर्णन जति गरे पनि सकिँदैन। समग्रमा भन्नुपर्दा यो समाज, देश र जनताप्रति वफादार, सहयोगी र हर समय देशलाई र जनतालाई दुःख पर्दा कुनै न कुनै माध्यमबाट सहयोग गर्ने सहयोगी संस्था मैले बुझ्छु।